नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। यही माघ 23मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनसभा हुने तयारीमा जुटे जनसङ्गठन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहद्वारा भोलि आमहड्तालको घोषणा। सरकारद्वारा कक्षा 8 र 11 को पाठ्यक्रममा नेपालको नयाँ राजनैतिक नक्सा प्रयोगमा ल्याउने निर्णय। नेपालमा आज थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 206 जना निको भए। फेवातालको किनारमा रेलिङ नराख्न अधिकारकर्मीको माग। र पाकिस्तानमा पनि कोरोना विरुद्धको खोप अभियान सुरु, चिनिया सिनोफार्मको खोप लगाइने। समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेश कमिटीले यही माघ 23 गते काठमाडौँमा आयोजना गर्ने जनसभाको तयारीका लागि पार्टीका सबै जनसङ्गठन परिचालित भएका छन्। प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा गरिएको नयाँ परिस्थितिमा राजनैतिक घटनाक्रमबारे सन्देश दिन काठमाडौँमा पहिलो पटक हुन लागेको सभा सफल बनाउन युवा, विद्यार्थी, किसान, महिला, बुद्धिजीवी, प्रेस, शिक्षक, अपाङ्ग लगायत पेसा र क्षेत्रका जनसङ्गठनलाई परिचालन गरेको हो। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले प्रतिनिधि सभाको विरोधमा कार्यक्रम गरिरहेकाले यसबारे बागमती प्रदेश र काठमाडौँ उपत्यकाका कार्यकर्ता, समर्थक र जनस्तरमा धारणा स्पष्ट गर्न नेकपाले सभाको आयोजना गरेको प्रदेश कमिटिका अध्यक्ष आनन्द पोखरेलले जानकारी दिए। हाल नेकपाका 21 जनसङ्गठन छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले भोलि आम हडताल अर्थात् नेपाल बन्दको घोषणा गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा आज पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त समूहले बाध्य भएर आम हडतालको घोषणा गर्नुपरेको जनाइएको छ। प्रचण्ड नेपाल समूहकी नेत्री पम्फा भुसालले सरकारले विभिन्न असंवैधानिक काम गरेको तथा परिस्थिति नै बाध्यात्मक सिर्जना गरेपछि आम हडताल गर्न बाध्य भएको बताएकी छिन्। सम्बन्धित निकाय तथा सम्बन्धित व्यक्तिलाई समेत खबर नगरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायका पदाधिकारीहरूलाई बिहान बिहानै शपथ खुवाएर नाटक गरेको नेत्री भुसालको आरोप रहेको छ। नियुक्त भएकाहरूको संवैधानिक सुनवाई समेत नभएको अवस्थामा शपथ गराउनु निरङ्कुशता तथा जबरजस्तीको पराकाष्ठ भएको उनको आरोप रहेको छ। जङ्गल राजको अन्त्य तथा लोकतन्त्रको रक्षाका लागि भोलि नेपाल बन्दको घोषणा गरिएको उनले पत्रकार सम्मेलनमा जानकारी गराएकी छिन्। भोलिको नेपाल बन्दका क्रममा प्रेस, अस्पताल, एम्बुलेन्स, दुध तथा पानीको गाडी, परीक्षा बाहेक सबै बन्द हुने बताइएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले चालेको प्रतिगमन विरुद्ध आफूहरू जुनसुकै कदम चाल्न बाध्य हुने नेत्री भुसालले बताएकी छिन्।
नेपाली जनताले गरेको दशकौंको सङ्घर्ष र हजारौं शहीदको बलिदानबाट प्राप्त संविधान र लोकतन्त्रको रक्षा गर्न र सरकारी गुण्डाराज तथा निरङ्कुश तन्त्रलाई अन्त्य गर्न सङ्घर्ष गर्नै पर्ने अनिवार्य स्थितिको बोध तपाईहरू सबैमा रहेको अपेक्षासहित सङ्घर्षमा समर्थन, सहयोग र सहभागिताका लागि विनम्र अनुरोध गर्दछौँ। देशव्यापी आम हडतालमा यातायात, पसल, उद्योग, व्यवसाय, कल कारखाना, शिक्षण संस्था बन्द हुनेछन्। यसबाहेक अस्पताल, एम्बुलेन्स, पानी, दुध, औषधि लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध हुने छैन।
लिम्पियाधुरा कालापानी सहितको भूभाग समावेश गरिएको नेपालको नक्सालाई सरकारले कक्षा 8 र 11 को पाठ्यक्रममा समावेश गरेको छ। दुवै कक्षाको पाठ्यपुस्तकमा लिम्पियाधुरा कालापानी सहितको भूभाग समावेश गरिएको नेपालको नक्सा समावेश गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। सरकारले भारतले लामो समयदेखि मिचेको लिम्पियाधुरा तथा कालापानी सहितको भूभाग फिर्ता गरेर नक्सा नेपालको संविधान संशोधन भई पारित गरेको थियो। गत जेठ 7 गते नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सरकारले सार्वजनिक गरेपछि यसको सबैतिर स्वागत भएको थियो। तर पछि पाठ्यक्रमहरूमा सरकारले नेपालको नयाँ राजनैतिक नक्सालाई समावेश नगर्दा विरोध भएको थियो।
कक्षा 8 र 11 को पाठ्यक्रममा लिम्पियाधुरा, कालापानी तथा लिपुलेख समेटेर सरकारले सार्वजनिक गरेको नेपालको नयाँ राजनैतिक नक्सा प्रयोगमा ल्याएसँगै अब विद्यार्थीहरूले नेपालको अद्यावधिक नक्सा आफ्नै पुस्तकमा पढ्न तथा हेर्न पाउने भएका छन्। नेपालमा आज थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,71,431 पुगेको छ। हाल नेपालमा 2,335 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 206 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल संख्या 2,67,065 पुगेको छ। त्यस्तै नेपालमा आज थप एकजनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 2031 पुगेको छ। त्यसैगरी आज पोखरामा 13 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल संख्या 15,607 पुगेको छ। पोखराको प्रसिद्ध फेवाताल किनारमा निजी कम्पनीले राख्न लागेको रेलिङका कामलाई तत्काललाई रोक्न सम्पदा अधिकार कर्मीले माग गरेका छन्। पोखराको बाराहीघाटदेखि पहाडीघाटसम्म करिब 200 मिटर रेलिङ लगाउन पोखरा महानगरपालिका वडा नम्बर 6 ले स्ल्यास प्लस प्रालीलाई अनुमति दिएसँगै अगाडि बढेको कार्यलाई रोक्न माग गरिएको हो। सूचनाको हकका लागि राष्ट्रिय वडा सञ्जालका पोखरा 6 का अध्यक्ष अनिल थापा र राष्ट्रिय सम्पदा तथा जनाधिकार संरक्षण समिति नेपालका अध्यक्ष विष्णुहरि अधिकारीले उक्त कार्य रोक्न पोखरा महानगर प्रमुख मानबहादुर जीसीलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। प्रमुख जीसीले फेवातालको सौन्दर्य असर पार्ने कार्य महानगरबाट नहुने जनाउँदै वस्तुस्थिति बुझेर कार्य गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। अधिकारकर्मी अधिकारीले प्राकृतिक सम्पदामा पार्ने दीर्घकालीन असरलाई ध्यान नदिई व्यापारिक प्रायोजनका लागि रेलिङ लगाउन दिनु उपयुक्त नभएको बताए। अधिकारीले पोखरा महानगरले फेवाताल, पातले छाँगो, साराङकोट, भ्यू टावर, सेती खोज जस्ता महत्त्वपूर्ण प्राकृतिक सम्पदालाई समेत 40 वर्षका लागि निजी क्षेत्रलाई भाडामा दिने तयारी गरेको उल्लेख गर्दै यसको पनि विरोध गरेको बताएका छन्। पोखरा नयाँ बजार स्थित जाल्पादेवी अटो वर्कसपमा आज दिउँसो करिब 1 बजे आगलागी भएको छ। वर्कसपमा मोटरसाइकल बनाउँदै गर्दा तार सर्ट भई आगो लागेको हुन सक्ने आशंका त्यहाँका स्थानीयले गरेका छन्। उक्त आगोलागीबाट एकजना घाइते भएका छन्। उनले लगाएको प्यान्टमा आगो सल्किएको र समयमै फुकालेर फालिएकाले शरीरको माथिल्लो भागमा आगोले भेट्न नपाएको एक स्थानीयले बताए। वर्कसपमा रहेको मर्मतका लागि राखिएको मोटरसाइकल तथा अन्य सामानहरू जलेर नष्ट भएको छ। समयमै आगो नियन्त्रणमा नआएकाले वर्कसपसँगै जोडिएको अर्को कोठामा समेत आगोले क्षति पुर्याएको छ। क्षति पुगेको वर्कसप र कोठा विनोद भण्डारीको हो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले भोलिदेखि आगामी शनिबारसम्म देशका अधिकांश स्थानमा मौसम बदली भई केही स्थानमा वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज बुलेटिन निकालेर पाकिस्तान तथा आसपासको क्षेत्र नजिक रहेको पश्चिमी न्यूनचापीय प्रणाली भोलिबाट नेपाल प्रवेश गर्ने र सो प्रणालीका कारण बिहिबार देशका पश्चिमी क्षेत्रका आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुनका साथै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा कोभिड-19 विरुद्ध पहिलो चरणको खोप अभियान सुरु हुँदैछ। पहिलो चरणमा स्वास्थ्यकर्मीलाई उक्त खोप दिइने पाकिस्तान सरकारको तयारी छ। यो खोप चीन सरकारले उपलब्ध गराएको हो। चीनबाट उत्पादित 5 लाख डोज खोप सहयोग गरेको थियो। यसै महिनाको अन्त्यसम्ममा अरू लाखौं डोज खोप पाकिस्तान ल्याउने र आम जनतालाई खोप लगाउने पाकिस्तान सरकारको योजना छ। सिनोफार्म खोपलाई चिनिया स्वास्थ्य अधिकारीहरूले आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेका छन्। करिब 22 करोड जनसङ्ख्या रहेको पाकिस्तानमा 5 लाख मानिसमा कोरोना संक्रमण देखिएको र तीमध्ये 11,000को मृत्यु भएको छ।
तर सीमित संख्यामा मात्र परीक्षण गरिएकाले संक्रमित व्यक्ति र मृत्युको संख्या बढी हुन सक्ने अनुमान गरिएको छ। सिनोफार्मको खोपको प्रभावकारिताका विषयमा केही विज्ञहरूले प्रश्न उठाए पनि पाकिस्तान सरकारले सिनोफार्मको खोपलाई अनुमति दिइसकेको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। यही माघ 23मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनसभा हुने तयारीमा जुटे जनसङ्गठन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहद्वारा भोलि आमहड्तालको घोषणा। सरकारद्वारा कक्षा 8 र 11 को पाठ्यक्रममा नेपालको नयाँ राजनैतिक नक्सा प्रयोगमा ल्याउने निर्णय। नेपालमा आज थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 206 जना निको भए। फेवातालको किनारमा रेलिङ नराख्न अधिकारकर्मीको माग। र पाकिस्तानमा पनि कोरोना विरुद्धको खोप अभियान सुरु, चिनिया सिनोफार्मको खोप लगाइने। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।